आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको व्यक्तित्व कस्तो रहनेछ, तपाईहरूको मान सम्मान, पदे जिम्मेवारी र गरिरहेको दैनिक पेसा व्यवसाय कर्मको अवस्था कस्तो रहन्छ हामी जानकारी दिन्छौँ। त्यति मात्र नभएर तपाईहरूको आम्दानी, धनको अवस्था, आय आर्जनको क्षेत्रमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी हामीलाई साथीभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ, दाजुभाइ चाहिन्छ, साथीभाइ दिदीबहिनी आदिसँगको सम्बन्धको कुराहरू चर्चा हुन्छ र पार्टनर कामको कुराहरू पनि, पराक्रमको कुराहरू चर्चा रहनेछ। र त्यसैगरी सुखको अवस्था कस्तो रहन्छ, सवारी साधनको सुख रहने भयो, पारिवारिक सुख भयो, आफ्नो पेसा व्यवसाय जागिरी नोकरीको सुखहरू कस्तो रहन्छ र मातृपक्ष घरैसी कार्यको अवस्थाको सुख कस्तो रहन्छ, त्यो सुखको अवस्थाको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको लागि चाहिँ विशेष गरेर पढाइको अवस्था, सन्तानको अवस्था, बौद्धिक क्षमताको अवस्था, त्यो विविध कार्यहरूको अवस्थाको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। रोग र मुद्दा मामिलाको कुराहरू, तपाईले विशेष गरेर स्वास्थ्यको कुराहरू, रोगको कुराहरू, मुद्दा मामिलाको कुराहरू, यी विविध कुराहरूमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी ख्याल गर्छौँ। अब विवाहको कुरा आउला, वैवाहिक जीवन, प्रेमको कुराहरू आउँछ, व्यापारको कुराहरू आउँछ, ती विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ र त्यो क्षेत्रमा पनि कस्तो रहन्छ, सकारात्मक वा नकारात्मक, त्यो कुराहरू तपाईको माझमा रहनेछ। र त्यसैगरी तपाईको सवारी साधन चढ्दा चलाउँदा, घरेसी काम गर्दा चोटपटकको दुर्घटनाको योगहरू कस्तो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसैगरी भाग्यको अवस्था, तपाईको भाग्य, धर्म र कला साहित्यको कुराहरू, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। कर्मको अवस्था, पेसा व्यवसायको अवस्था सकारात्मक वा नकारात्मक, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो क्षेत्रमा पनि कुराकानी रहनेछ। र आम्दानी आय आर्जनको पाटो र अर्थोपार्जनको पाटोको कुराहरू पनि छँदैछ र त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। हामीले ल्याउनु पर्ने रकमहरू, हामीले पाउनुपर्ने कुराहरू, त्यो विविध विषयमा पनि चर्चा र परिचर्चा रहनेछ। जहाँसम्म रह्यो विदेशको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था र पेसा व्यवसायको अवस्था, त्यो विषयमा पनि हाम्रो चर्चा र परिचर्चा रहनेछ। त्यो विषयमा हामी तपाईँको माझमा विशेष जानकारी दिनेछौँ। यहाँनिर हामीले के बुझ्नु पर्यो भने विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल कन्या राशि अन्तर्गत तपाईहरूको लागि चाहिँ शुभ अङ्क कुन रहेको छ र शुभ बार कुन हो, कुन राशिसँगको पार्टनर, कुन राशिसँगको सम्बन्ध कस्तो रहनेछ, तपाईको लागि शुभ रत्नको कुराहरू आउँछ, तपाईको प्रेम र वैवाहिक जीवन कुन राशिसँगको सम्बन्ध राम्रो, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब त्यति मात्र नभएर कन्या राशिको जति व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ पौष महिनामा कुन कुन गतेहरू राम्रो रहेको छ, नराम्रो गतेहरू कुन कुन हो, राम्रो गतेहरू कुन कुन हो, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यति बेला मैले तपाईको माझमा जानकारी दिनुपर्ने अवस्था के रहन्छ भन्दाखेरि विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफलको रूपमा चर्चा र परिचर्चा गर्नु पर्दाखेरि यहाँ चाहिँ तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू ग्रहहरूले दिन्छ कि दिँदैन त्यो कुराहरू पनि हामी चर्चा र परिचर्चा गरिरहनेछौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ यस्तै राशिफलहरू, ज्योतिषीय कुराहरू सुन्नलाई हामीलाई हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने हामीले राखेका भिडियोहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो 9847844095, त्यसैगरी 9809560557। यो वाट्सएप नम्बरमा सिधा तपाईहरूले मेसेज गर्नुहोस्, फोन गर्नुहोस्।
है। तपाईले आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र भाग्यरेखाहरू जान्न सक्नुहुन्छ। आजलाई भने तपाईहरू जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, अब भने तपाईहरूको मासिक राशिफल कस्तो रहेको छ म चर्चा गर्छु। सबभन्दा पहिले कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छ। यो बुध ग्रह तपाईको कहाँ छ र यो बुध ग्रहले कस्तो फल दिन्छ हामी बताउँछौँ। यो पौष महिनामा कन्या राशिको लागि बुध ग्रह कर्मस्थानको ग्रह पनि हो, लग्नको मालिक पनि हो र तेस्रो भावमा गएर बस्नु भएको छ। बुधलाई हामी बोली, बानी र व्यवसायको कारक मान्छौँ, बुद्धिको कारक मान्छौँ। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईको बोल्ने ठाउँहरूमा, बोलेर प्रभावित बनाउने कुराहरूमा र बोलेर ज्ञान दिने कुराहरूमा, बोलेर बिजनेस गर्ने कुराहरूमा, बौद्धिकता र आफूभित्र रहेको क्षमताहरू प्रस्तुत गर्ने कुराहरूमा कन्या राशि विक्रम सम्वत 2082 साल पौष महिनामा शुभ र राम्रो खालको योगहरू बनिरहेको छ। त्यसैले हामी बताउन चाहन्छौँ, त्यसैले हामी तपाईलाई भन्न चाहन्छौँ, तपाईहरूको लागि चाहिँ के छ भन्दाखेरि 82 साल पौष महिनामा बौद्धिकता तपाईको राम्रो हुने भयो। कर्मस्थानको ग्रह छ पराक्रम भावमा गएर बसेको, आफूले गरिरहेको पेसा, व्यवसाय र कर्ममा पराक्रम बढ्नेछ। अब तपाई व्यावसायिक व्यक्तित्व रहनुहुन्छ, तपाई जागिरी नोकरी व्यक्तित्व रहनुहुन्छ, तपाई देश विदेशमा हुनुहुन्छ, जहाँ हुनुहोस् नि तपाईले काम गर्नलाई आत्मविश्वास चाहिँ तपाईमा बढ्ने भयो, पराक्रम र जोस जाँगर चाहिँ तपाईमा बढ्ने भयो, त्यो कुरा चाहिँ यसले राम्रो बनायो। अब यो तेस्रो भावबाट हामीले हेर्ने भनेको खेल पनि हेर्छौँ, खेल जगतमा राम्रो छ। साथीभाइ हेर्छौँ, साथीभाइको सपोर्ट रहन्छ। दिदीबहिनी हेर्छौँ, दिदीबहिनीको सपोर्ट रहन्छ र दाजुभाइको सपोर्टहरू तपाईलाई रहन्छ। किनभने कर्मस्थानको ग्रह, लग्नको ग्रह तेस्रो भावमा, कुनै पनि ग्रह पराक्रम भाव तेस्रो भावमा गएर बस्यो भने त्यसले शुभ फल दिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले तपाईले गरेको कर्म, तपाईको मान सम्मान, पद प्रतिष्ठा, साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैबाट साथ र समर्थन जुटाएर सफलता लिन सक्नुहुन्छ। कन्या राशि यहाँ राम्रो रहेको छ। तपाई जागिरी नोकरीमा हुनुहुन्छ, व्यावसायिकमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ नि काम सफल। धनस्थानको ग्रह शुक्र ग्रह चतुर्थ भावमा गएर बसेको छ। आर्थिक हिसाबले राम्रै चिना रहेको छ, तर शुक्र कमजोर छ। यद्यपि पौष महिनामा जति धेरै तपाईले आम्दानी गर्नुपर्ने हो, जति तपाईले सफलता प्राप्त गर्नुभयो होला, त्यो अनुसारको छैन। यदि कमाउनु भयो भने पनि तपाईको लगानी लाग्ने, लस हुने, आर्थिक आम्दानीको क्षेत्रमा, आयार्जनको क्षेत्रमा केही असहज किसिमको बाध्यता र परिस्थिति यहाँनिर बनिरहेको छ। त्यसैले हामीले यो कुराहरू तपाईलाई जोडिरहेका छौँ। र पौष महिनामा कन्या राशिको आम्दानी त्यति धेरै हुँदैन र आयार्जन अर्थोपार्जनको क्षेत्रमा ठिकै ठिकै खालको योगहरू बन्ने सक्ने भयो, त्यस्तो खालको देखिन्छ। त्यसरी अगाडि बढ्नुहोला भन्ने तपाईलाई हाम्रो सल्लाह सुझाव छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो र सहज हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब त्यसपछिको कुरा के छ भन्नुहुन्छ भने जति पनि कन्या राशि हुनुहुन्छ त्यसैले आम्दानी गर्नुको लागि, धन कमाउनको लागि घर परिवार आफन्तको सहयोग लिनुपर्छ। घर परिवार आफन्त सबैको सल्लाह लिएर अगाडि बढ्नु पर्यो र तपाईले चाहिँ आफ्नो घरेसी घर परिवारको लागि चाहिँ लगानी हाल्नुपर्ने ग्रह भयो शुक्र ग्रह चतुर्थ भावमा छ। त्यसैले घर परिवार आफन्तको लागि यहाँ लगानी हाल्ने, लगानी जोड्ने त्यस्तो खालको योगहरू बनिरहेको रहेछ, त्यो खालको योगहरू देखाइरहेको अवस्था देखिन्छ। अब जहाँसम्म जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि अर्को कुरा हामीले जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने ज्योतिष शास्त्रमा है चतुर्थ भावमा मङ्गल ग्रह, सूर्य ग्रह र शुक्र ग्रह तीन तीनवटा ग्रहहरू बसिरहेका छन्। कुन कुन ग्रह भन्दा मङ्गल ग्रह, सूर्य ग्रह र शुक्र ग्रह। अब यो मङ्गल ग्रह अष्टम भावको मालिक पनि हो र यही मङ्गल ग्रह तेस्रो भावको मालिक पनि हो। पराक्रम स्थानको मालिक र अष्टम स्थानको ग्रह मङ्गल चतुर्थ भावमा। ज्योतिष शास्त्रमा मङ्गल ग्रहलाई कृषिको कारक मानिन्छ। त्यसैले यो पौष महिनामा कृषि क्षेत्रमा तपाईको राम्रो छ, कृषिबाट राम्रो सफलता लिन सक्नुहुन्छ, आय आर्जनको पाटो राम्रो हुन्छ भन्छ। यो किसान दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ कृषक क्षेत्रमा राम्रो रहेको छ। र मङ्गल ग्रह फोर्स लाइनको ग्रह पनि हो। आर्मी, प्रहरी, प्रशासनमा जागिरी गर्नेहरू कन्या राशिको लागि राम्रो छ र फोर्स लाइनमा प्रवेश गर्न चाहने कन्या राशिको लागि राम्रो छ। कृषि, भेटनरी, डाक्टर लाइन यी क्षेत्रमा प्रवेश गर्नेहरूको लागि राम्रो छ।
सर्वसाधारण कुनै पनि व्यक्तित्व रहनुहुन्छ, अग्निजन्य, होटल व्यवसाय, कृषि, खाद्यान्न व्यापार व्यवसाय, इलेक्ट्रिकल टेक्निकल कुराहरू र पोल्ट्री फार्मको कुराहरू भयो, कृषिका कुनै पनि व्यावसायिक क्षेत्रमा कन्या राशि सकारात्मक ऊर्जाहरू हुनेछ। चतुर्थ भावमा तपाईँको बसेको जुन सूर्य ग्रह छ, मङ्गल, शुक्र, यी ग्रहले विदेशको योग पनि बनाउँछन्। कारण के छ भन्दा सूर्य ग्रह विदेश स्थानको ग्रह पनि हो। त्यसैले 12औं भावको मालिक चतुर्थ भावमा आएर बस्यो भने तपाईँ उच्च शिक्षा, उच्च ज्ञान अथवा आफ्नो तपाईँले चाहिँ विशेष गरेर वर्किङ भिसाहरूमा विदेश जान चाहनुहुन्छ, कन्या राशि वैदेशिक रोजगारको योगहरू बनिरहेको छ, विदेश क्षेत्रको कर्म बनिरहेको छ, त्यो सकारात्मक ऊर्जाहरू हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष भयो, त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले यो विदेशको योगहरू तपाईँको बनिहाल्यो, त्यसको लागि तपाईँले चिन्ता लिनुपर्ने अवस्था भएन। र जहाँसम्म अर्को दोस्रो कुरा र दोस्रो परिस्थितिको कुरा हेर्ने हो भने तपाईँहरूको लागि चाहिँ सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू जोड्न चाहनुहुन्छ, पहिले जोड्नु भएको छ, सवारी साधन जोड्ने, केही न केही घरेसी भौतिक स्रोत साधन जोड्ने अवस्था रहेको छ। र यो सूर्य ग्रहले राज्य स्थानमा हेरेको छ, राज्यको निकायको कुनै पनि कामहरू गराउन चाहनुहुन्छ, राज्यको निकायमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ, त्यो पनि यसले सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको छ। त्यसरी अगाडि बढ्न सक्ने खालको अवस्था रहेको छ, त्यहाँ जान सकियो, त्यस्तो खालको योगहरू बनिरहेको छ। अब रह्यो पञ्चमी स्थानमा गएर बसेको छ, पञ्चमी स्थानको ग्रह शनि सप्तमी स्थानमा गएर बसेको छ। पढाइ स्थानको ग्रह हामी हेर्छौँ, पढाइ ठिकै रहला, विद्यार्थी भाइ बहिनी अध्ययन ठिकै रहला। अन्य व्यक्तित्व सर्वसाधारण व्यापारी व्यवसायिक कुनै पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँको आफ्नो सिप क्षमता ज्ञान अनुसार आफ्नो बौद्धिकता अनुसार अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसाय पेसा र जागिरी नोकरी देश विदेशमा राम्रै देखियो, किनभने शनि भनेको विदेशको कारक पनि हो, शनि भनेको फलाम व्यवसायको कारक पनि हो, शनि भनेको नोकरीको कारक पनि हो। जागिरी गर्नेहरूको लागि पनि राम्रै देखायो, नोकरी गर्नेहरूको लागि पनि राम्रै देखायो। त्यसैले यसलाई हामी सहज हिसाबले बुझ्नुपर्छ। हामी कन्या राशिको व्यक्तित्व जे गर्छौँ नि, व्यापार व्यवसाय नोकरी विदेश, ती क्षेत्रमा पौष महिनामा राम्रो छ, नराम्रो भन्ने हुँदैन। काममा तलमाथि होला, आफ्नो ठाउँमा छ, तर राम्रै हुन्छ। तर मैले राम्रै हुन्छ भने तर तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको अहिलेको ग्रह चाहिँ बिग्रिएको छ। जन्मिने बेलाको अहिलेको अवस्थामा आउँदा ग्रह अवस्थाले तपाईँलाई साथ नदिइरहेको अवस्था छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले त्यसलाई चाहिँ रोकथाम गर्नु पर्यो, त्यसलाई राम्रो बनाउने प्रयास गर्नु पर्यो, त्यसरी अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढियो भने तपाईँलाई राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ, मान्यता छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब वैवाहिक जीवनको प्रेम सम्बन्धको कुराहरू ठिकै रहला, सहज रहन्छ। तर वैवाहिक जीवनमा केही खटपट र प्रेममा झगडा त केही न केही हुन्छ, किनभने शनि छैटौँ स्थानको मालिक हो, जहाँ राहु ग्रह छ, लग्न सप्तम स्थानमा शनि आएको छ। अब राहु ग्रह शत्रु परास्त मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न त सकियो, तर पनि राहु झगडालु ग्रह हो, त्यसैले केही विवाद त पार्टनरमा होला, त्यो कुरामा ख्याल गर्नु पर्यो। र स्वास्थ्यमा विगतको तुलनामा केही सहज रहन्छ, तर नसा ढाड पेटसँग सम्बन्धित समस्या, छाला सम्बन्धी समस्या देखा पर्नेछ, त्यो कुरामा ख्याल गर्नुहोला। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई सहज हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा यो जानकारी दिइरहेका छौँ। यो विशेष विषयवस्तुहरूमा कुराकानी गरिरहेकै छौँ। र दोस्रो पाटो के छ भन्दाखेरि अब अष्टम भावको मङ्गल ग्रह चतुर्थ भावमा रहेको हुनाले दिव्य ज्ञान, दिव्य कुराहरू प्राप्त गर्न सक्नुहोला, राम्रो रहेको छ। र अग्निजन्य कुराहरू, ज्वरो प्रकोपको कुराहरू र पाचन प्रक्रिया र छातीसँग सम्बन्ध, प्रेसरसँगको सम्बन्धहरूमा अलिकति ख्याल गर्नु पर्यो। कन्या राशि प्रेसरमा अलिकति झट्का लाग्न सक्छ, त्यो कुरा ख्याल गर्नुहोला। भाग्यस्थानको शुक्र ग्रह चतुर्थ भावमा छ, भाग्यले साथ दिन्छ, गुरुजन मान्यजन अग्रज व्यक्तिको सहयोग रहन्छ, त्यो सकारात्मक रहने भयो। र कर्मस्थानमा बृहस्पति छ, देवगुरु बृहस्पति सप्तम स्थानको मालिक हो, चतुर्थ स्थानको मालिक हो। त्यसैले कुनै पनि संस्थामा जागिरी गर्नुहुन्छ, कुनै पनि सरकारी निकायमा जागिरी गर्नुहुन्छ, पढाउनुहुन्छ, शिक्षण गर्नुहुन्छ, अध्यापन गर्नुहुन्छ, कुनै प्राइभेट सेक्टरमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, यो बृहस्पति ग्रह राम्रो छ। किनभने सप्तम स्थानको बृहस्पति ग्रह चतुर्थ भावको ग्रह कर्म स्थानमा छ र यसले आफ्नो घरमा दृष्टि दिइरहेको छ, पूर्ण दृष्टि। त्यसैले तपाईँको लागि चाहिँ पौष महिनामा कन्या राशिको लागि एकदमै सहज किसिमको वातावरण छ र आँटी ताकेको कार्यमा सफलता, नाम दाम इनाम र प्रतिष्ठा, राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्ने ज्योतिषी मान्यता रहेको छ। र एकादशम भावमा बसेको चन्द्रमाले गोचरी हिसाबले पनि कन्या राशिलाई राम्रै फलहरू देला। र केतु ग्रह 12औं स्थानमा छ। केतु ग्रह 12औं स्थानमा रहनु विशेष गरेर यसले चाहिँ तपाईहरूको लागि केही सहज नै बनाउँछ, किनभने नराम्रो ग्रह नराम्रै ठाउँमा बस्नु केही सहज नै हुन्छ। त्यसैले देश विदेश बाहिरी कर्म गर्नेहरूको लागि केतु कहिलेकाहीँ चोटपटकको कारक चाहिँ हो, त्यो ख्याल गर्नु पर्यो र स्वास्थ्यमा अलिकति सतर्क चाहिँ रहनु पर्ला। त्यति कुरामा ख्याल गर्यो भने कन्या राशि राम्रो हुन्छ। अब यो कन्या राशिको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि पौष महिनामा 2 अङ्क राम्रो छ, 4 अङ्क राम्रो रहेको छ, 8 अङ्क राम्रो, 6 अङ्क राम्रो रहेको छ। र कन्या राशिको लागि चाहिँ बुधबारको दिन राम्रो देखिएको छ र मङ्गलबारको दिन अशुभ मानिएको छ। मेष राशिसँगको विवाह र प्रेम पार्टनर कुराहरू असम्भव त्यति राम्रो देखिन्न। त्यसैले मेष राशिसँग कन्या राशिले विवाह, पार्टनर, प्रेममा अगाडि नबढ्दा नै राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिसँग पनि सावधानी भएर अगाडि बढ्न कन्या राशिलाई मेरो सल्लाह रहेको छ। हरियो रङको बढी लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ र त्यो राम्रो, रातो रङको कम प्रयोग गर्ने। र पन्ना भन्ने रत्न हुन्छ, सुन पसल त्यसै गरी रत्न पसलहरूमा गएर पन्ना रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुन्छ। त्यसरी अगाडि बढ्नुहोला, तपाईँलाई सहज हुन्छ। र त्यसै गरी तपाईँको बारेमा यति कुराहरू जोडिरहँदाखेरि पौष महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन्, गतिको बारेमा चर्चा गर्छु। एक गतिको दिनमा तपाईँको लागि राम्रै र सहज देखिन्छ। 2 गति राम्रो, 3 गति राम्रो, 4 गति राम्रो रहेको छ, 5 गति पनि राम्रो छ, 6 गति पनि राम्रो रहेको छ र 7 गति पनि राम्रो छ, 8 गति र 9 गति पनि राम्रो रहेको छ, 10 र 11 गति नराम्रो छ, राम्रो नराम्रो दुइटै होला। 12 13 गति राम्रै हुन्छ, 14 गति एकदम नराम्रो छ, 15 गति पनि नराम्रो छ, 16 गतिको दिन राम्रो, 17 राम्रो, 18 राम्रो, 19 राम्रो रहेको छ। र त्यसै गरी 20 पनि तपाईँको राम्रो छ, 21 राम्रो, 22 राम्रो, 23 राम्रो, 24 राम्रो रहेको छ, 25 राम्रो रहेको छ र 26 राम्रो रहेको छ, 27 राम्रो छ, 28 राम्रो छ र 29 पनि तपाईँको लागि सहज हुन्छ। र यो 23 र 24 भरि नराम्रो रहेको छ, यहाँनिर माफ गर्नुहोला, 23 र 24 नराम्रो, लगातार 30 गतिसम्म, त्यसपछि राम्रो रहेको छ। यति कुराहरू ख्याल गर्नुहोला। राम्रो भनिएको ठाउँमा राम्रै होला, नराम्रो भनिएको दिनहरूमा नराम्रै होला, त्यसैले सावधानी भएर काम गर्नुहोला। र तपाईँहरूलाई मेरो अनुरोध छ, हामी भन्छौँ ग्रहहरूले मानिसलाई कसरी प्रभावित बनाउँछ। जसरी यो पृथ्वीमा कहिले बर्सात हुन्छ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले आँधी हुरी तुफान, यो विभिन्न चक्रहरू चल्छन् नि। मानिसको जीवनमा पनि त्यही हो, कहिले तपाईँको लागि सुख, कहिले दुःख, कहिले राम्रो, कहिले नराम्रो, यो विविध किसिमका चाहिँ योगहरू परिरहेका हुन्छन्। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू के छ भन्दा मानिसको जीवनमा पनि ग्रहहरूले प्रभाव पार्छन्। त्यसैले हाम्रो जन्मिने बेला ग्रहहरू चिना कुण्डलीमा यदि राम्रो छ भने त्यो ग्रह चल्दा हामीलाई राम्रो फलहरू दिइरहेको हुन्छ, नराम्रो छ भने हामीलाई नराम्रो फलहरू दिइरहेको हुन्छ। हामी जन्मिने बेलाको अवस्था आकाशमा रहेका ग्रहहरू शुभ या अशुभ के अवस्थामा थिए त्यही आधारमा हाम्रो फल रहन्छ र हाम्रो पूर्वजन्मको कर्म र हाम्रो पूर्वजन्ममा गरेको हाम्रो सेवा सद्भाव के छ त्यो आधारमा हाम्रो चाहिँ भविष्य हुन्छ। त्यसैले म के बताउन चाहन्छु भन्दाखेरि तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरू हरेक दिन राशिफलहरू हेर्नुहोस्, सुन्नुहोस् र तपाईँले केही न केही ज्ञान गुणका कुराहरू लिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह छ। र हाम्रो च्यानलमा आइदिनु भयो र हामीलाई हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो नम्बर छ, वाट्सएप नम्बर 9847844095, त्यसै गरी 9809560557 वाट्सएप नम्बर हो। डाइरेक्ट फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, ग्रहदशाहरू हेराउनुहोस्, चिना कुण्डली हेराउनुहोस्, भाग्यरेखा हेराउनुहोस्, आफ्नो जीवनको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको पौष महिना भव्य र सभ्य बितोस्, नवग्रहहरूले यहाँहरू सबैलाई साथ दिउन्, यही शुभकामना व्यक्त गर्छु र म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। नमो नमः, जय ज्योतिषम, फेरि भेटौँला, जय होस्।